है। मलाई एउटा सानो समस्या पऱ्यो यहाँनिर है। यो माथिको जति जमिन छ, यो चाहिँ सबै पिक्चुअलको माथि पर्छ है। र उहाँहरूले यहाँनिर सेप्टिक ट्याङ्की बनाउँछु भन्नुभएको थियो है। र सेप्टिक ट्याङ्कीको काम पनि यहाँ लगभग उहाँको सुरु भयो है। मैले अब उहाँको जमिन नबना भन्नु त सकिनँ है। तर सेप्टिक ट्याङ्की उहाँहरूले कुन तरिकाले बनाउँछ भन्दाखेरि उनीहरूले पानीको जुन ट्याङ्की हुन्छ, त्यो तरिकाले चाहिँ उहाँहरूले सेप्टिक ट्याङ्की बनाउने अरे यहाँनिर। र त्यो त हुँदैन, किनभने एक दिन न एक दिन त्यो त सिपेज हुन्छ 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 है। त्यसले गर्दाखेरि अब मलाई त त्यसले समस्या भयो है। र मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि उनीहरूले यो मुनि खन्छ, 8 फिट जस्तो डेप्थ खन्छ र त्यसरी सेप्टिक ट्याङ्की बनाउँछ होला भन्ने सोचेको थिएँ, किनभने मैले कुनै जग्गामा पनि सेप्टिक ट्याङ्की माथि देखेको थिइनँ। यो त तपाईँको अब कस्तो खालको के अरे यो पानीको ट्याङ्की जस्तो भयो नि त, त्यो त सिपेज हुन्छै हुन्छ। र ठिकै छ, उहाँले डेप्थ गर्छ भन्ने प्रब्लम छैन मलाई। र डेप्थ गर्छ भने चाहिँ उनीहरू 8 फिट डेप्थ गर्छ, उनीहरूले चाहिँ यहाँ चाहिँ के निकालिदिनु पऱ्यो भन्दाखेरि चाहिँ ओभरफ्लो चाहिँ निकालिदिनु पऱ्यो। किन ओभरफ्लोको यहाँ अब निकाल्यो भने चाहिँ, किनभने यो पहिलाको यहाँ ट्याङ्की जुन छ, यो जुन सिपेज भएर यहाँ आएको छ, उहाँको ओभरफ्लो चाहिँ सबै यहाँ बगेको हो। किनभने यो नभने त्यो धेरै अब यहाँ उयो छ भनौँ न, यो वाल लागेको छ, त्यहाँबाट पनि सिपेज भएर आउँछ। मैले धेरै साल उहाँको अब टट्टी पिसाब पनि यहाँ बगेर आउँथ्यो। मेरो आमा र मैले त्यो हामीले कति हामीले सोरेँ है। र इफ उहाँले यहाँ सेप्टिक ट्याङ्की उहाँले यहाँ बनायो भने चाहिँ, यो मुनि अब खनेर बनायो भने चाहिँ, किनभने उहाँको तपाईँको ओभरफ्लो जाने जग्गा छैन यहाँनिर। र त्यो चाहिँ कहाँ आउँछ भन्दाखेरि भोलि दिनमा रसेर यो मुनि आउँछ है। त्यो कुराले गर्दा चाहिँ मलाई भोलिको दिनमा अब मलाई धेरै समस्या भएर जाने भयो है। र अहिले पनि यो सिपेज भएर है, सबै यो अगाडि आइसकेको छ है। यो काम गर्नुभएको उहाँले लगभग 4 दिन जस्तो चाहिँ भयो यो काम है। किनभने उहाँहरू चाहिँ धेरै बुझ्ने मान्छे, मभन्दा धेरै पढेको मान्छेहरू उहाँहरू है। किनभने उहाँहरू इन्जिनियर ओभरसियरहरू हो है। यो काम चाहिँ उहाँहरूले गरेर उहाँको जिन्दगी बितेको मान्छेहरू है। मलाई भन्दा उहाँहरूलाई धेरै ज्ञान छ कि सेप्टिक ट्याङ्की कस्तो हुनुपर्ने है, कुन प्रकारको हुनुपर्ने र कुन अब सेप्टिक ट्याङ्की कसरी बनायो भने चाहिँ मान्छेलाई समस्या हुँदैन है। त्यो उहाँहरूलाई धेरै ज्ञान छ है। र ज्ञान हुँदा हुँदा पनि अब उहाँहरूले अब हामी जस्तो मान्छेलाई अब यस्तो खालको काम गरिदिन्छ भने चाहिँ त्यसले चाहिँ मान्छेलाई भोलि दिनमा धेरै समस्या भएर जान्छ है। र उहाँहरूको ट्याङ्कीको पानी जुन गु मुत्छ है, हामीले धेरै साह्रो सोऱ्यो है। र अबखेरि चाहिँ है, त्यस्तो समस्या चाहिँ नभइदियोस् है भन्ने एउटा सानो मेरो तपाईँहरूलाई बिन्ती चढाउँदैछु है। समयमा चाहिँ के हुन्छ भने यो नालीबाट चाहिँ है यहाँ गुको भल बग्छ है। अनि यहाँ जति पनि मेरो गाउँमा नानीहरू छ, यो तपाईँको यो बारीमा खेल्ने गर्छ उनीहरू है। त्यसले पनि नानीहरूलाई धेरै समस्या हुन्छ बिचरा। मेरो गाउँमा मेरो नानीहरूको ग्राउन्ड छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो जुन ट्याङ्कीले गर्दाखेरि धेरै समस्या भएर गइसकेको छ है। र यहाँ हाम्रो तेजकुमार दाजु पनि यहाँ आइसक्नु भएको छ है। र दाजु, एउटा सानो कुरा चाहिँ मेरो के थियो भन्दाखेरि, अब हेर्नुहोस्, यो तपाईँले अब ट्याङ्की त यो अब हुँदैन यहाँनिर सर्छ है। अब भोलिको दिनमा तपाईँहरूले आफ्नो बारीमा जे गर्नु पनि पाए है, तपाईँले घर बनाउँछु भन्दा, ट्याङ्की बनाउँछु, जे भन्दा पनि भयो, तर बनाइसकेपछि त्यो कुराले मान्छेलाई समस्या चाहिँ नहोस्। अब यत्रो समस्या मेरो आमा, मैले कति तपाईँको गुमुत छोडेँ होइन। अन्त भोलि दिनमा अब यस्तै बगेर आयो भने या केही ब्लास्ट भयो भने एउटा सानो तपाईँले रिटर्नमा चाहिँ प्लिज लेखेर दिनुहोस् कि भोलि दिनमा केही समस्या भयो, ठुलो अब प्रब्लम भयो, गु बगेर आयो, के बगेर आयो भने चाहिँ त्यसको जिम्मा चाहिँ अब हामी स्वयं लिन्छु भनेर त्यति चाहिँ तपाईँले अब एउटा गरिदिनु पऱ्यो नि त नि, होइन? हो कि भन्नुहोस् त, यत्रो साल भयो हामी यहाँ अब बसेको, हामी तपाईँलाई केही भन्नु सक्दैन, तर त्यो कुराले गर्दा चाहिँ अरूलाई समस्या चाहिँ नहोस्, हो कि होइन भन्नुहोस् है त। तपाईँले जे गर्नु पनि पाएन यहाँनिर, हामीले त केही भन्नु सक्दैन, हो कि होइन नानी है? म चाहिँ पछिको लागि भनेको, अब तपाईँले जे गर्नु गर्नुहोस् न, तपाईँको जमिन हामीलाई त त्यति प्रब्लम छैन नि।
पानी अलिअलि लिक्यो भने चाहिँ त्यो पनि
हजुर, हजुर, हजुर। एउटा मलाई चाहिँ रिटर्नमा चाहिँ दिनुहोस् कि भोलि दिनमा अब मलाई पनि, मैले भन्नु एउटा बाटो चाहिँ हुनु पऱ्यो नि त नि, होइन? हो कि होइन भन्नुहोस् है त। र उहाँहरूले चाहिँ यहाँ पम्प लगाइदिन्छु भनेको छ है। र हाम्रो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है। अलिकति समस्या भयो यहाँ काम गर्न है, मलाई पनि अलिकति माफ गरिदिनु होला तपाईँले है।